रोल चाहिँ कति हुन्छ नि, ठक्क अफिस जान्छ मालदाइ, अफिस गएर अनि खैनी बनाएर खैनी खाने हो। जाने बित्तिकै खैनी ठ्याक ठ्याक खैनी हालेर अनि एकछिनमा अनि अरू अफिसको कर्मचारीहरू देखाउँछ नि, टोइलेटभित्र जान्छ मालदाइ। मालदाइको टोइलेटभित्र मुत्न जाँदाखेरि भित्रबाट लक गरेर अनि त्यहीँनिर एक घन्टासम्म ननिस्किन्छ क्या टोइलेटदेखि। सबको अफिसको कर्मचारीहरूले ढकढक ढकढक गरेर खोल्छ, मालदाइ त्यहीँ प्रेसरले हालेर त्यहीँ ढलेर मरेको हुन्छ क्या।
के मारेको यार माइलालाई?
होइन, मुभीमा हो नि त, रियलमा थोरै हो। अनि मान्छेहरूले सोध्छ ऊ
मुभीमा अनि डनलाई कसरी प्रेसर आउँछ भनेको, डनले त अरूलाई प्रेसर दिने हो नि त नि।
पख यहाँ सुन, अनि त्यस पछाडि अरू अब सुन, त्यो ढोका अब टोइलेटभित्रबाट लक गरेको छ, ढोका पनि खुलेको छैन होइन। अनि वाचम्यानसँग मात्रै तल चाबी हुन्छ, अनि चाबी खोल्छ, टोइलेटको ढोका खोल्दा मालदाइ त्यो उत्तानो परेर ढलेको हुन्छ, भुँडी यत्रो हुन्छ मालदाइको होइन, उत्तानो परेर अनि टाउकोबाट चाहिँ खुनै खुन हुन्छ क्या। अनि फेरि त्यो जमिनमा पानी पनि हुँदैन। अनि यसो चेक गर्दाखेरि मालदाइ अब पुरै ढलेको हुन्छ बुढो। अनि मालदाइले अब त्यो चाहिँ मर्डर हो भनेर इन्भेस्टिगेसन हुन्छ क्या, बुझेन, मर्डर गरेको भनेर। मर्डर पनि कसरी गर्ने? त्यो कहानी छ, लास्टमा मारेको हुन्छ क्या मालदाइले, सस्पेन्स छ क्या, त्यस्तो खालको हुन्छ। मालदाइको त्यति नै हो, अब रोल त्यति हो, खैनी बनाउने, उही वहीँ बसेर पनि सुटिङ गर्न, जापानबाटै टोइलेटमा एउटा सुटिङ गर्ने हो, टोइलेटमा उत्तानो परेको लडेको सुटिङ हो, सक्यो क्या। तर फिल्ममा सुरुदेखि लास्टसम्मै मालदाइको कुरा हुन्छ त्यस्तो। अनि इन्भेस्टिगेसन गर्ने हो क्या, पछि लास्टमा पक्रेर अनि मालदाइलाई मारेकै हुन्छ क्या। कसरी मारेको सोच न अब।
राजले इन्काउन्टर गर्ने होइन, अब ओली दाइले माथि भिरबाट फाल्ने भनेको छ। अब भनेपछि अनि पुण्य दाइले धरनाबाट फाल्ने भनेको छ। तिमीले टोयलेटमा मार्ने भनेको छ, यो त मार्ने मात्रै के छ? रोमान्स कहिले गर्छ बिचरा बुढाले?
होइन, मेरो चाहिँ अब जस्तो कहानी हुन्छ क्या, अरूले भन्छ क्या, अरूहरूले भन्छ माइलो यस्तो थियो उस्तो थियो भन्ने। अब के फिल्मभरि माइलाको कुरा हुन्छ, मालदाइको मेन फिल्मै मालदाइले नै चलाउने हो, बुझेनौ। अनि तर सिन चाहिँ एउटा खैनी माडेर खैनी खाएको र अनि टोइलेटमा ढलेको सुतेको सिन हुन्छ क्या, दुइटा मात्रै हुन्छ। लगभग लगभग त्यस्तै 2 घन्टा 2.5 घन्टाको फिल्म हुन्छ त्यो, त्यति सिन हुन्छ। उही टोइलेटमा खिचेर उहाँ जापानबाट खिचेर पठाउँदा पनि हुन्छ त्यस्तो।
राज, तिम्रो कपाल अब यस्तो गरेर।
अनि फिल्मको नाम
हाँ।
धर्ने दिया बन्दुक हो गया हवलदार भन्ने राख्नुपर्छ क्या।
छैन, पातलो छ।
अनि मलाई उसले भनेको चाहिँ मन परेको थियो, उनी दाइले भनेको चाहिँ मन परेको थियो। के भन्थ्यो भन्दाखेरि पुण्य भागेको थियो त्यो बेला, भिडियो भाइरल भएको थियो के अरे,
चितवनको नेसनल निकुञ्जमा राख्ने भने।
लिएर जाने, लिएर गएर जलगैडा, त्यो चाहिँ बनाएको, त्यो चाहिँ राम्रो लाग्यो, त्यो चाहिँ मन परेको थियो मलाई। अनि माइलाको स्याहार चसार गर्नको लागि चाहिँ हाम्रो पुण्य त जान्छ नि त, पुण्य आँखा चिम्मेको माल गायब भागतिर।
पुण्यको काम छैन हौ, पुण्य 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 यत्तिकै। अब हिजो अब मालदाइ थिएँ, मालदा हुन्जेल चम्क्यो, अब सक्यो, अब गायब भयो। मालदाइसँग झगडा पर्छ, अब मालदाइले जिन्दगीमा जोड्दैन।
जोड्दैन, तिम्रो त लास्टमा त जोडिहाल्छ बिचरा माइला।
कहाँ जोड्छन्? अघि मैले मालदाइलाई जोइन गर्नु जोइन गर्नु भनेको थिएँ, कुरा गर्नु पऱ्यो भनेर मालदाइले जोइनै गर्नु लाइभै हिँड्दैछ।
माइलाले ठोकेन नि त पुण्यलाई।
पुण्यले ठोक्यो अरे, खै के हो, पुण्यले ठोक्यो भन्दैछ त मालदाइले। ठोकेको मैले भिडियो हालिदिएको छु त, यो तिम्रो भिडियो बनाएर पठाएको थिएँ त त्यहाँ लुते अन्डरस्को कुकुरुङकोमा हेर न, बजाउ त अर्को फोनबाट। त्यहाँ यहाँ छ तिमीसँग अर्को फोन? ओए रात दाइ कस्तो राम्रो देखेको यसले, अर्कैमा त झसङ्ग झस्कै। यो राम्रो रहेछ रात दाइ, यहीँबाट लाएर फोटो खिच्नु।
हाँ।
मान्छेहरू कस्तो, त्यही भएर बुढी बुढी केटीहरूले पनि यो फिल्टर लाउँदो रहेछ है। बिउ लगाएको छ बिउको वाला फिल्टर लाउनु त रात दाइ।
उयो म हाँसेको कि
.
यो लाउ बिउ, तिमीलाई यसले सुहाउँदो रहेछ। कस्तो कस्तो राम्रो देख्यौ, जोडी मिल्यो भन्दैछ हो नि सिम्बाले। कस्तो देखेको दुईजनाको जोडी कस्तो कडा देखेको यार, ठ्याक्कै मिल्दैन।
पखाइ एउटा अर्को पनि छ। सुरज यहाँ हेर है।
यो त यसले त यो राजालाई सुहाउँछ त्यसले त। पारा
म सुन न, पाराले अस्ति के भनेको यार, ल माइला दाइलाई जन्मदिनको सम्मानपूर्वक भ्यागुते भन्न चाहन्छु भनेर के गरेको थियो?
उच्च सम्मानको साथ भन्यो नि। अस्ति ठोकेर पठाइदिएको यहाँनिर ओली सरले। म कस्तो भन्यो, करेन्ट लागेको काग भनेको ओली सरले कस्तो ठोक्छ यार, यस्तो वर्डहरू कहाँ कहाँबाट लिएर आउँछ। करेन्ट लगाएको काग जस्तो यहाँ ऊ भनेर सानो ठोकेन, पुरा नन स्टप दिने क्या ओली सरले। रात दाइले पनि सक्दैन नि त्यसरी ठोक्नु। ओली किङले,
के?
रात दाइले चाहिँ छाडा बोल्नुहुन्छ, ओली किङले चाहिँ छाडा नबोली ठोकिदिन्छ क्या। त्यो कुटुक्नु यता हेर्दाखेरि डेढो आँखो अरे, कता आफैले गाडी कुरले हानेर मारेर मरेर गयो नि भनेर कुकुर काटेर आयो यहाँ ऊ भनेर कुत्ता भनेर क्या। बिर्तामुटमा मान्छे आएको जिउता चितवनतिर आँखा छ अरे क्या। अनि कस्तो भनेको यार,
कसले?
बन्दुक हो भन्दैछ अस्ति ओली सरले के गाडी कुदाएर आफै कुकुर मारेर आँखा नदेखेर बाटो नदेखेर होइन टेढो भएर हाँसेर मार्छ। तर अब ठिकै भयो, किङ भन्नुको राम्रै हो, त्यतिको हुनुपर्छ ट्यालेन्ट क्या।
पोको चोखो छ चोखो हा।
त्यस्तो केही हुँदैन अभिमन्यु, त्यस्तो नो के जिन्दगीमा हुँदैन, नो फिलिङ्सवाला हो कि।
तिमीहरूले
Thank you so much हाम्रो सिम्बा।
ए रात डेढे भयो यार। मान्छेभन्दा नि खत्तम देख्नु। ओए सुन्दैन।
सिम्बाको त अनि 37जना फलो मात्रै, 20जना फलोइङ छ त, के हो यस्तो।
हुँ।
सुन्दैलाई फलो ब्याक दियो।